मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। मार्केट वाचमा हामीले बजारमा भइरहेका व्यापारिक गतिविधिहरू देखाउँछौँ। कार्यक्रममा आज हामीसँग बुधबारको सेयर बजार, सुनको मूल्यमा आएको गिरावट र विदेशी विनिमय दरको जानकारी छ। त्यस्तै कुनै एक वस्तुको विशेष फिचर सहितको product of the day segment पनि हामीसँग छ। कार्यक्रमको सुरुमै लागौं बुधबारको सेयर बजारतर्फ। बुधबार सेयर बजार ओह्रालो लागि नेप्से 1133.34 बिन्दुमा पुगेको छ। नेप्से 4.84 अङ्कले घटेको छ, जुन 0.43 प्रतिशतले घटेको हो। बुधबार कुल 129 कम्पनीको कारोबार भई 43,09,58,344 रुपियाँको टर्नओभर भएको छ। बुधबारको सेयर बजारको जानकारीको लागि हामी प्राइमो सेक्युरिटिज प्राले स्टक ब्रोकर नम्बर 16मा पुगेका थियौँ। हेरौँ बुधबारको सेयर बजारको जानकारी मेघनाथ उपाध्यायबाट।
पछिल्लो 3-4 दिनमा एनआइसी एसिया एसबिआईको बोनस सेयर घोषणा भए पश्चात बजारमा इन्डेक्स पनि बढेको छ, तरङ्ग ल्याएको छ। एनआइसी एसिया करिब 1157 हिजो पुगेर आज पनि त्यसको राम्रै टर्नओभर भएको छ। करिब करिब पछिल्लो 3 दिनमा एनआइसी एसियाले सबै टर्नओभरलाई यसले पछ्याएको छ। आज पनि करिब करिब 5.5 करोडको यसको काम भएको छ। दोस्रोमा शिखर इन्सुरेन्सले करिब 26%को बोनस घोषणा भएको हुनाले यसको पनि टर्नओभर राम्रो भएको छ। र इन्डेक्स चाहिँ हिजोको तुलनामा 4.84 घटेर 1133.34मा यो क्लोज भएको छ। टर्नओभरको हिसाबले पछिल्लो 4 दिनमा हामी 50 करोडभन्दा माथि, नियरली 5 माथि छौँ। पछिल्लो 4 दिनमा दुईवटा मेजर ब्याङ्क जुन हामीले कुरिरहेका थियौँ, एसबिआई र एनआइसीएको बोनस घोषणा भयो। बोनस घोषणा हुँदाखेरि बजारमा टर्नओभर बढ्यो, बोनस एसबिआईको भाउ पनि बढ्यो र एनआइसी एसियाको पनि 40%, 39%। त्यसपछि लगत्तै राइट सेयरको घोषणाले बजारलाई तरङ्गित तुल्यायो। सँगसँगै राजनीतिक स्थितिमा अलिकति सहज भइदिए भए अझै राम्रो हुन्थ्यो। राजनीति त्यति सहज देखिया छैन। भूकम्पपछि अरू सेक्टर अलि डामाडोल भए, झन् टुरिज्म सेक्टर अलिक जुन डामाडोल भयो अझसम्म उठ्न सकिरहेको छैन। साउन भदौदेखि जुन नाकाबन्दी नेपालले खेपिरहेछ, यसमा विभिन्न छापामा हामी पढ्न पाएका छौँ कि ब्याङ्कहरूलाई ब्याज उठाउन, मुनाफा इन्क्रिज गर्न हम्मे हम्मे पर्ने स्थिति छ। हरेक देशमा राजनीति हाबी छ हाम्रो देशमा, त्यसले बजारलाई तलमाथि गर्ने, भोलि गएर अब भनौँ मधेसी मोर्चाको ठुलो अहिले समस्या, यसलाई राजनीति समाधान भइदियो भने हामीले डेफिनेटली बजारलाई अर्को 50-100 अङ्क सजिलै बढ्ने देखिन्छ। इन्डेक्स समूह हेर्दाखेरि ब्याङ्किङ समूहमा 9.98 घटेको देखिया छ। होटल समूह पनि माइनस छ 27 अङ्कले। डेभलपमेन्ट र हाइड्रो पावर र फाइनेन्स कम्पनी सेक्टर क्रमशः 5.92, हाइड्रो पावर 17.45 र फाइनेन्स 2.224ले बढेको देखिन्छ। त्यो बाहेक इन्सुरेन्स सेक्टर अदर्समा इन्डेक्स घटेको देखिया छ। 20-22 वर्ष भयो म्यानुफ्याक्चरिङ सेक्टर छँदै छैनन् युनिलिभर बाहेक हामी अरूलाई। त्यसबाहेक अब ब्याङ्किङ सेक्टर, इन्सुरेन्स र लघुवित्तमा तपाईँ डेफिनेटली जानुहोस्, जानुभन्दा पहिला अध्ययन गर्नुहोस्। बजारमा विभिन्न थरीका इन्भेस्टर हुन्छन्, गफकडी हुन्छ, हो हल्लाको बजार हो, त्यसलाई नपछ्याउनुहोस्, अध्ययन गर्नुहोस्, सुझबुझमा लगानी गर्नुहोस्। ब्याङ्किङ सेक्टर त अब हमेसा सर्वोत्तम रह्यो। ब्याङ्किङ पछि पछिल्लो दिनमा डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावरको पनि राम्रो देखिएको छ र इन्सुरेन्स सेक्टर। डिसेम्बर 1मा हाम्रो इन्डेक्स 1066मा थियो। आज डिसेम्बर 22, आज 1133 छ भने करिब करिब 66 अङ्क बढेको देखिया छ। यसको मुख्य कारण हो पछिल्लो दिनमा लाभांश घोषणा गर्नु नै, जस्तै नेबिलले घोषणा गर्यो, सँगसँगै चार्टरले घोषणा गर्यो, एनआइसी एसियाले बोनस सेयर घोषणा गर्नु र यसले बजारप्रति विश्वास के देखियो भने अहिले ब्याङ्कमा तरलता यति सहज छ, पैसाको यति सहज भएर लगानीको अन्य कुनै वातावरण नभएको हुनाले यो सेक्टरका मान्छेले सहज रूपमा पैसा पाएको हुनाले यो इन्डेक्स बढेको देखिन्छ। भोलि गएर किन व्यापार अरू ठाउँ अहिले लगानी गर्ने योग्य पैसा पनि ब्याङ्कमा थन्किएको अवस्थामा यो बजारले सहज रूपमा पैसा पायो र यो पैसा यतै आयो। यो बढ्ने मुख्य कारण यो हो।
बजारमा फाइनेन्सियल इन्स्ट्रुमेन्टहरूमध्येमा सेयर मार्केट पनि एउटा इन्स्ट्रुमेन्ट हो। अब यो इन्स्ट्रुमेन्टको इतिहास लामो छ, यसको लामो भएको भएर यसको अब दिगोपन पनि छ। 700-800 वर्षको विश्वको इतिहासमा भइसकेको छ। यत्रो लामो इतिहास भएको भएर अब यो ब्याङ्किङ जस्तै अरू जस्तै नै यसको पनि एउटा इतिहास छ। किन लगानी गर्ने भनेको चाहिँ ठुल्ठुला जसरी यसको एउटा ओरिजिन भएको हो, जसरी अब ठुलो लगानीमा रिस्क पनि बढी हुन्छ र रिस्क पनि बाँडिन्छ र प्रफिट पनि बाँडिन्छ भनेको हो। हामीले पनि अब हामी सानसाना सेयरहरू लिएर हामीले रिस्क पनि लिने हो र प्रफिट पनि बाँड्ने हो। जोखिमको मात्रा त हुन्छ नै, अब मात्रा घटाउने भन्ने मात्र हो। अब जिरो जोखिममा बसेर त प्रफिट गेन गर्न सकिँदै सकिँदैन। मात्रा घटाउनको लागि तपाईँले सबैभन्दा महत्त्वपूर्ण कम्पनीहरूको अध्ययनै गर्नुहोस्। बजारमा आउने हल्लाहरूको पछि पनि केही प्रफिट बनेका हुन्छन्, तर तपाईँलाई थाहा हुनुपर्छ कि त्यो कम्पनी के हो, कम्पनी कस्तो हो, कम्पनीले के के गरिराखेको छ, विगत हिस्ट्री हुन्छ, 20औं वर्षको कम्पनी हुन्छ। अब त्यो सबै कुराहरू हेर्नुपर्छ। त्यो सबै कुरा हेर्दाखेरि तपाईँले नै केही थाहा पाउनुहुन्छ, अब यो बजारमा यसमा लगानी गर्दाखेरि मलाई कति जोखिम छ र कति नाफा छ भनेर।
20 वर्षको अनुभवमा अहिलेसम्म सेयर बजार अब अप एन्ड डाउन फ्लक्चुएट भइरहेको मैले हेर्दाखेरिको सेयर बजार चाहिँ यो सबै यो राजनीतिक कारणले नै घट्ने र बढ्ने यो कुनै त्यो उसमा चाहिँ होइन जस्तो लाग्छ मेरो आफ्नो अनुभव। जस्तै एउटा सेयरको दाम सेयरकै त्यो प्राइसकै पछि मात्रै लाग्छौँ कि हामी, त्यसले कति दिन्छ कति कमाएको छ, त्यसले अब 20% दियो भने हामी 20% लिन अथवा 50% नै दियो अरे 50%को लागि 50% लिनको लागि हामीले कति हजार हाल्छौँ भने कहिलेकाहीँ हामीले 9,000 पनि हाल्न हामी पछि परिनौँ। त्यो के हो त आखिर हामीले के बुझेकै छैनौँ क्या। बुझेर लाग्ने भनेको चाहिँ छुट्टै कुरा हो, बरु अहिले चाहिँ केही अलिकति अध्ययन भएर केही अलिकति सुधार भएको जस्तो लाग्छ। तर जति हामी लाग्यौँ त्यो चाहिँ मलाई त्यो बुझेर अध्ययन गरेर यसमा रिसर्चै गरेर हामी चाहिँ पसेको चाहिँ होइन जस्तो लाग्छ मलाई। र बजार भाउ पनि त्यही भएको छ अहिलेसम्म चाहिँ।
बुधबारको सेयर बजारको जानकारीपछि अब लागौं तरकारी, फलफूल तथा कृषि बजारतर्फ। चितवनको नारायणगढ स्थित लाइन्स चोकमा रहेको फलफूल तथा तरकारी थोक बजार जिल्लामै सबैभन्दा बढी किनबेच हुने स्थलहरूमध्ये पर्छ। यो बजारमा जिल्लाका विभिन्न स्थानमा उत्पादित तरकारी तथा फलफूल सङ्कलन हुन्छ। खुद्रा विक्रेताले यहीँबाट किनेर अन्य बजारमा लैजाने गर्छन्। व्यवसायीहरूका अनुसार यो बजारमा दैनिक 50 देखि 75 लाखसम्मको फलफूल तथा तरकारी किनबेच हुन्छ। यहाँ अहिले आलु, प्याज, काउली, बन्दा, टमाटर, खुर्सानी लगायत सबै सिजनका तरकारी उपलब्ध छन्। जिल्लामा उत्पादन भने अहिले न्यून छ। यहाँ आउने अधिकांश तरकारी धादिङका विभिन्न स्थानका साथै मकवानपुरको टिस्टुङ पालुङमा उत्पादन हुन्छन्। ती स्थानबाट भित्रिएका तरकारी यो बजारबाट अन्यत्र समेत निर्यात हुँदै आएको छ। आज हामी चितवनको लाइन्स चोकमा रहेको तरकारी तथा फलफूल मण्डीमा भइरहेको खरिद बिक्रीको अवस्थाबारे चर्चा गर्दैछौँ।
अहिले यो मेन सिजन यति बेलाको हाम्रो काउली, मुला, त्यस्तै गरी बन्दा, भेडे खुर्सानीहरू, घिउ सिमीहरू विशेष गरी उत्पादन यिनीहरू छन्। चितवनका पकेट क्षेत्रहरूमा खास गरी यो मङ्गलपुर एरिया, त्यस्तै गरी पूर्व चितवनका चाहिँ यो जुन भण्डारा साइडको एरियाहरू, त्यस्तै गरेर यो पट्यानी एरिया, यिनी एरिया चाहिँ चितवनका तरकारीको लागि पकेट एरिया पर्छन्। पहाडी बेल्टहरूमा जुन दारी चोकहरू एरियातिर त्यो एरियामा पनि चितवनको चाहिँ पकेट क्षेत्रको रूपमा पर्छ। अहिले पहिलो कुरो त यो बर्सातपछि जुन बर्खा पछिको पानी परेन र सँगसँगै यो लामो जुन किसिमको नाकाबन्दीले मल बिउ हामीले पर्याप्त गर्न सकेनौँ र समयमा उत्पादन हुन सकेन, त्यसैले चाहिँ अहिले महँगो भइरहेको छ र उत्पादन एकदमै धेरै मात्रामा आउन सकेको छैन। गत वर्षको अनुपातमा लगभग अहिले उत्पादन भइसकेको त 30-35% मात्रै छ। अब क्रमै रूपमा 10-15 दिनभित्रमा लगभग 50 ओभर उत्पादन चाहिँ सुरु हुन्छ। अहिले त 30-35 मात्रै उत्पादन छ अहिले।
सिजनमा अहिले चितवन जिल्लामा यति बेला करेला हुँदैन, करेलाहरू आइरहेको छ बाहिरबाट, इन्डियाबाटै आउँछ, नेपालमै पनि उत्पादन भइसकेको छैन। त्यस्तै गरेर केही जति पर्याप्त मात्रामा चाहिने हो त्यति चाहिँ यो भेडे खुर्सानीहरू पनि उत्पादन हुन सकेको छैन। अन्य तरकारीहरू प्रायः जसो यहीँ छ। त्यस्तै यो परवर खेती पनि त्यति फस्टाउन सकेको छैन। अहिले यति बेला टमाटर पनि राम्रो यहाँ चाहिँ उत्पादन छ, अरू चाहिँ इन्डियाबाट चाहिँ आइरहेको छ। के छ भने नितान्तै पेरिसेबल गुड्सहरू हो, यिनीहरू एकदमै नाशपान प्रकृतिका चिजहरू हुन्। फलफुल तरकारी जसलाई हामी पेरिसेबल गुड्समा राख्छौँ, यिनीहरूको स्वरूप हेरेर चाहिँ यसको मूल्य निर्धारण गरिन्छ। यसको तत्कालै देख्दाखेरि खाना कतिको लायक छ भन्ने कुराहरू हुन्छ। अहिले जुन रेट छ त्यो लगभग 1-2 घन्टापछि त्यो स्वतः यसको रेटहरू चाहिँ घट्दै, एउटा डिप्रेसिएसन मूल्य भन्छौँ हामी, घट्दै घट्दै जान्छ र अलि लास्टमा आएर त्यसलाई फ्याँक्न पर्ने अवस्थाहरू पनि हुन्छ। त्यही हुनाले यसको रेट एउटै भन्ने कुराहरू छैन र यसमा राज्यले रेट मूल्य तोकिदिनुपर्छ भन्ने कुराहरू हाम्रो चाहिँ मानसिकता छ। यहाँ यातायातको सुविधाहरू छैन, कोल्ड स्टोरेजको सुविधाहरू छैन, मलबिउमा अनुदानका कुराहरू छैन। नभइसकेपछि किसानले जे उत्पादन गरेको छ त्यो बजारमा लान्छ, जुन अवस्थामा छ त्यही अवस्थामा बेचेर आउँछ। यो हुनाले नै मूल्यमा एकरूपताहरू हुन सकिराखेको छैन। छैन। अहिलेसम्म यो व्यवसाय गर्नेलाई व्यवसायी भनेर पनि राज्यले एउटा उद्यमीको रूपमा चाहिँ भन्न सकेको छैन। फलफुल तरकारी भनेको एउटा सडकमा बेच्ने, एउटा डोकोमा लिएर आएर बेच्ने, एउटा हिलो धुलोमा काम गर्ने भनेर राज्यले हेरिराखेको छ। सामान्य रोडदेखि लिएर करोडपतिका चाहिँ भान्सामा पनि यो चल्छ। तर यस्तो चिजहरूलाई बायस गरेर राज्यले यो राज्यका नीतिमा पनि अत्यावश्यकीय वस्तुमा 17 नम्बर कि 16 नम्बरमा लगाएर राखिरहेको छ। यो टेम्पोररी काम चलाउ मात्रै भएको हुनाले यसलाई दीर्घकालीन रूपमा चाहिँ एउटा नीति बनाएर अब 20 वर्ष कृषि योजना एउटा नीति ल्याओस्, त्यसको लागि बजारको नीति ल्याओस्, व्यवसायको लागि नीति ल्याओस्, यस्तो सिस्टमले चाहिँ चल्नुपर्छ भन्ने किसिमको चाहिँ हाम्रो माग छ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बुधबार कायम भएको तरकारीको मूल्य। हामीसँग प्रोडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका जानकारी बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब लागौँ प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले कुनै वस्तु तथा सामानको फिचर देखाउँदै आएका छौँ। आज भने हामी तपाईँलाई सिजी कम्पनीले हालसालै मात्र बजारमा ल्याएको नयाँ वासिङ मेसिन देखाउँदैछौँ। इन्भर्टर बेस भएको यो वासिङ मेसिन कस्तो छ त अनि यसका फिचरहरू के के छन्, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
यो अहिलेको अब नयाँ मोडल हो होइन, सिजीको लेटेस्ट मोडल, जसमा चाहिँ तपाईँको हामीले सिजीको वासिङ मेसिनहरू चाहिँ अब पहिलादेखि नै हामी कन्टिन्यू वासिङ मेसिनहरू सेल्स गरिरहेको छौँ। त्यसमा पनि अहिले नयाँ फिचर्सहरू यसमा आएको छ, जसमा तपाईँको अब इन्भर्टर टेक्नोलोजी भनेर सिजीले निकालेको छ होइन, जसमा तपाईँको अब लो भोल्टेज पावर कन्जम्सन हुन्छ, इन्भर्टर टेक्नोलोजी। तपाईँको एलइडी डिस्प्ले होइन, पहिलाको भन्दा तपाईँको डिस्प्ले पनि अब अलिकति इन्हान्स गरेर चाहिँ अब अलिक राम्रो बनाएको छ होइन, डिस्प्ले सिस्टम भयो। अनि तपाईँको यो 16 प्रोग्राम भयो। अब यो चाहिँ हाम्रो अब प्रोग्राम वासिङ मेसिनको प्रोग्राम भयो है। यसमा तपाईँको 16 प्रोग्राम छ होइन। यसमा चाहिँ तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट अब अलग अलग प्रोग्राममा तपाईँको कति कति कपडा धुन सक्नुहुन्छ, तपाईँ आफै सेलेक्ट गर्न सक्नुहुन्छ। यसमा तपाईँको क्यापेसिटी भनेको तपाईँको 7 केजी हो होइन। यसको स्पिड भनेको 1200 होइन, जुन चाहिँ तपाईँ स्पिनको लागि एकदम युजफुल हो। यो डुवर सिस्टम छ। यसमा तपाईँको अब सुपर साइज डुवर भन्छौँ हामी यसलाई भन्न चाहिँ। अब यसमा चाहिँ सुपर साइज डुवर भन्नाले अब अलिकति हेभी क्लोथहरू पनि तपाईँले लगाउन सक्नुहुन्छ, ब्ल्याङ्केटहरू पनि धुनु मिल्छ यसमा। एफ क्लास मोटर भन्नाले चाहिँ तपाईँको ड्युरेबिलिटी बढी पाउनुहुन्छ तपाईँले। नर्मली वासिङ मेसिनहरूमा अब ब्रान्ड वाइज अब वारेन्टी फरक हुन्छ होइन, 1 इयर वारेन्टी पाउनुहुन्छ। तर 1 इयर वारेन्टी पछि पनि तपाईँको अब मोटरको ड्युरेबिलिटी चाहिँ बढी भयो। हामी अब एफ क्लास मोटर भएको हुनाले यसको तपाईँको ड्युरेबिलिटी 10 इयर्स हजुरले पाउनुहुन्छ। ए ग्रेड वासिङ पर्फर्मेन्स भन्छौँ हामी। अब ए ग्रेड वासिङ पर्फर्मेन्स भन्नाले चाहिँ कस्तो हो भने तपाईँको जुन चाहिँ यसको वास पर्फर्मेन्स हुन्छ नि, यो चाहिँ तपाईँको फ्रन्ट लोडिङ वासिङ मेसिन हो। यसमा तपाईँको अब बिल्ट इन हिटर सिस्टम हुन्छ। बिल्ट इन हिटर सिस्टम भएको हुनाले तपाईँको अब बबल्सहरू होइन तपाईँको राम्रोसँगले निक्लिनु भएको हुनाले यसको वास पर्फर्मेन्स एकदम राम्रो हुन्छ। नेपालमा अब लोड सेडिङहरूको समस्या जब सबैजनाले भोगिरहेको हुन्छ नि, लोड सेडिङ भएको बेला चाहिँ के हुन्छ भने तपाईँको अब लोड सेडिङ भयो, फेरि अब तपाईँको 2 आवर्सपछि तपाईँको बत्ती आयो भने अटोमेटिकली अटो स्टार्ट हुन्छ क्या। त्यो फङ्सन पनि यसमा एकदम राम्रो भयो होइन। यसमा टाइम सेट गरेर डिले फङ्सन राख्यो भने 1 घन्टादेखि 24 घन्टासम्म डिले फङ्सन पनि, डिले आवर्स पनि राख्न सकिन्छ है। चाइल्ड लक सिस्टम, अब तपाईँको washing machine on run play भइरहेछ, त्यसमा बच्चाहरूले तपाईँको कुनै पनि प्रोग्राम चलाइदियो भने तपाईँको मेसिन बन्द हुन्छ। तर तपाईँ चाइल्ड लक गर्नुभयो भने आफै तपाईँको बच्चाहरूले कुनै पनि बटनलाई प्रेस गर्दा पनि तपाईँको अब मेसिन रन भइरहेको हुन्छ। सिजीले चाहिँ लेटेस्ट 3टा मोडल ल्याएको छौँ होइन, तपाईँको 8 केजी, 7 केजी र 6 केजी होइन। मार्केटमा तपाईँको अब चल्ने साइज भनेको 6 केजी, 7 केजी, 8 केजी नै हो। त्यही रेन्जले हामीले अब कस्टमरको अब उनीहरूको फिडब्याकहरू हेरेर, कस्टमरको डिमान्डहरू हेरेर हामीले अब यो 3टा साइज ल्याएको हो। अहिले धेरै अब कस्टमरको अब जुन इन्क्वायरी पनि बढिरहेछ, हामीले सेल्स पनि अहिले यो सिजन त अब वासिङ मेसिनहरू राम्रो जाने सिजन भएको हुनाले अहिले अब पर डे तपाईँको 3-4 पिस, 3-4 पिस यही ब्रान्ड गइरहेछ।
प्रोडक्ट अफ the day पछि मार्केट वाचमा पालो भएको छ सुन चाँदीको मूल्य विदेशी विनिमय दरको जानकारीको। मंगलबार 400 रुपियाँले बढेको सुनको मूल्य बुधबार भने 200 रुपियाँले घटेको छ। जसअनुसार छापावाल सुन तोलाको 48,300 पुगेको छ भने तेजाबी सुन 48,050 रुपियाँमा कारोबार भएको छ। चाँदी पनि 5 रुपियाँले घटेर तोलाको 675 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब लागौं बुधबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य जान्नतर्फ। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव भए अवश्य सम्पर्क राख्नुहोला। बजारको अवस्था र विभिन्न सामानका मूल्य तथा जानकारी सहित मार्केट वाचको अर्को श्रृङ्खला लिएर भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।